नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। कालापानी लिम्पुवा धुराबाट भारतीय सैनिक हटाउने संकल्प प्रस्ताव प्रतिनिधि सभा बैठकको कार्यसूचीबाट हट्यो। बैठकबाट अन्य विभिन्न विधेयक सम्बन्धित समितिमा पठाइयो। सरकारद्वारा कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको योजना, रणनीति तथा क्रियाकलाप सार्वजनिक, हवाई तथा स्थलमार्गहरू बन्द गरिने सम्मको योजना। मृगौला प्रत्यारोपणको नवौं दिन प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति सामान्य। बुधबार पिसाबमा संक्रमणको आशंकामा परीक्षण गरिएकोले डिस्चार्जमा ढिलाइ। कोभिड-19को महामारीबाट चीन मुक्त भएको चीनको घोषणा। बन्द रेल तथा यातायातहरू खुल्दै। र मनाङ मर्स्याङ्दी क्लब आहारारा गोल्ड कपको फाइनलमा प्रवेश, सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब पराजित। प्रतिनिधि सभाको बैठकले दुई विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। बिहिबार बसेको बैठकले गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गरेको कारागार विधेयक 2076 र कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रस्तुत गरेको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। यसैगरी बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गरेको धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पनि अनुमोदन गरेको छ। गृहमन्त्री थापाले प्रस्तुत गरेको उक्त प्रस्ताव बैठकले सर्वसम्मतिले अनुमोदन गरेको हो। बैठकले नेपाली काङ्ग्रेसका तर्फबाट पाँचथर जिल्ला क्षेत्र नम्बर 1बाट संविधान सभा निर्वाचनमा निर्वाचित सदस्य पूर्णकुमार शेर्माको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। पूर्व स्थानीय विकास मन्त्री शेर्माको मृगौला रोगको उपचारका क्रममा यही फागुन 28 गते 76 वर्षका उमेरमा निधन भएको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 7 गते अपराह्न 1 बजे बस्नेछ। सांसदहरूले कोरोना भाइरसको त्रास देखाएर अति आवश्यक वस्तुको कृत्रिम अभाव देखाएर कालोबजारी गर्नेलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले कोरोनाको त्रास देखाएर ग्यास लगायत अति आवश्यक सामग्रीको कृत्रिम अभाव देखाएर कालोबजारी गर्नेलाई कारबाही गर्न माग गर्नुभयो। अधिकारीले कोरोना रोकथामका लागि स्वास्थ्यकर्मीलाई आवश्यक तालिम र सामग्री दिनुपर्ने बताउनुभयो। काङ्ग्रेसका सांसद पुष्पा भूषालले कोरोना भाइरसका कारण विश्वमा हजारौंको मृत्यु र सङ्क्रमण भइसकेको अवस्थामा नेपालमा त्यसको सम्भावित सङ्क्रमणलाई लिएर बजारमा खाना पकाउने ग्यास लुकाइसकेका कुरालाई सरकारले कडाइका साथ हेर्न ध्यानाकर्षण गराउनुभयो। उहाँले खाद्य सामग्री र औषधि उपचारका लागि सरकार तयार रहनुपर्ने र जनतालाई खाद्यान्न तथा औषधि उपलब्ध गराउन सरकारले ध्यान दिनुपर्ने माग गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले कोरोना भाइरसको त्रासले जनतामा अन्यलता सिर्जना भइरहेको हुँदा सूचना दिने एउटै र आधिकारिक प्रणाली बनाउन माग गर्नुभयो।
ती उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र जसले गर्दा यो कोरोना भाइरसको आक्रमण भइहाल्यो भने सुरक्षित गर्न स्वास्थ्य कर्मीहरू उपचारमा खट्न सकुन्।
नेपाली जनताको कोरोना भाइरसको अहिले सङ्क्रमण छ, आक्रान्त छ, जनताहरू त्रसित छन् एकातिर यो रोगबाट, कोरोना भाइरसबाट। तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ। दोस्रो कुरा सभामुख महोदय, अहिले यो कोरोना भाइरसको नाममा अहिले जनतालाई त्रसित गर्ने गरी अत्यावश्यक वस्तुहरू, खाद्यान्न वस्तुहरू, ग्यासका कुराहरू आज पेट्रोलियम पदार्थ 30%ले मूल्य वृद्धि घटिसकेको छ, तर नेपालमा त्यही महँगो पेट्रोल अहिले पनि जनताले किन्न बाध्य भएको छ। बजारमा खाद्य सामग्री छैन, चामल दालहरू लुकाइसकेका छन् यहाँका व्यापारीहरूबाट। कालो बजारियाको बढ्ने सङ्केतहरू देखा परेको छ। सभामुख महोदय, वाणिज्य मन्त्री यही हुनुहुन्छ, कसैले खान नपाए मलाई भन्नु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। कुन जनताको मन्त्रीमा पहुँच हुने किसिमको हामीहरूमा त्यस्तो राजनीति कहाँ छ र सभामुख महोदय? अहिले बजारमा हामीले हेर्ने हो भने खाद्यान्न घरमा महिलाहरूले खाना पकाउनको लागि सभामुख महोदय अहिले ग्यास बजारबाट लुकाइसकेको छ। सभामुख महोदय, सरकारले त्यसको कडाभन्दा कडा अनुगमन गर्ने कि नगर्ने सभामुख महोदय?
अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्योलता सृजना भएको छ। त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्। दोस्रो कुरा, अहिले जुन खाद्यान्नको समस्याहरू छन्, सीमामा जुन प्रकारको अहिलेसम्म गम्भीरता देखिएको छैन, नेपाली जनतामा भय र त्रासलाई सन्तुलन गर्नको लागि, नियन्त्रण गर्नको लागि र अनुगमन गर्नको लागि स्वाभाविक रूपमा अहिले सरकारले त्यो सीमामा व्यवस्थापन गर्न सकिरहेको छैन। हामी भन्न चाहन्छौँ कि यी सबै क्षेत्रहरूलाई सरकारले गम्भीरता साथ गरोस्।
सांसद प्रेम सिवालले कोरोना भाइरस नियन्त्रणका लागि खुल्ला सिमानामा भएका 41 ठाउँमा हेल्थ डेस्क राखे तापनि कतिपय नाकामा जाँच नभएको हुँदा सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने माग गर्नुभयो। सांसद विद्या भट्टराईले कोरोना भाइरसको त्रासले सिङ्गो जनजीवन प्रभावित बनाइरहेको हुँदा सरकारले समयमै ध्यान दिन आग्रह गर्नुभयो। कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन र भारतीय पक्षले अतिक्रमण गरेका नेपाली भूभाग फिर्ता गराउन माग गर्दै संसदमा संकल्प प्रस्ताव पेश गर्ने गरी सम्भावित कार्यसूची तय भएको थियो। तर अन्तिममा आएर बिहिबारको कार्यसूचीबाट कालापानी बारे संकल्प प्रस्ताव पेश गर्ने विषय हटेको छ। संसदमा संकल्प प्रस्ताव यही फागुन 23 गते कार्यसूचीमा चढाएको थियो। बिहिबार संसदमा पेश हुने भनिए पनि बिहिबार सम्भावित कार्यसूचीबाटै हटाइएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसबारे सरकारवालासँग थप छलफल आवश्यक रहेको बताएपछि सम्भावित कार्यसूचीबाट प्रस्ताव हटेको बताइएको छ। पूर्व मन्त्री समेत रहेका नेकपा सांसद खगराज अधिकारीले 4 महिना अघि संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको थियो। उक्त प्रस्तावको समर्थक नेकपाकै सांसद रामकुमारी झाँक्री रहनु भएको छ। गत नोभेम्बर महिनामा भारत सरकारले नयाँ राजनीतिक नक्सा जारी गर्दा कालापानी, लिम्पुवा धुरा लगायतका नेपाली भूभागलाई समेत आफ्नो नक्साभित्र पारेपछि चर्को विरोध भएको थियो। संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विदेशी सेना हटाउने र नेपाली भूभाग फिर्ता गराउने घोषणा गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयले पनि भारतीय नक्साभित्र पारिएका क्षेत्र नेपालको भएको भन्दै त्यसको विरोधमा कूटनीतिक नोट पठाएको बताएको थियो। भारतीय विदेश मन्त्रालयले भने आफ्नो नक्सामा कुनै क्षेत्र थपघट नगरिएको दावी गर्दै आएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्य व्यवस्था तथा सुशासन समितिले पनि लिम्पुवा धुरा सहितको नेपाली नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको थियो। कोरोना भाइरसको सन्तास फैलिरहेका बेला त्यसको तयारी पूर्ण रूपमा गर्न राष्ट्रिय सभा सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा सांसद प्रकाश पन्थले कोरोना भाइरसको सन्तास फैलिरहेका बेला सरकारले तयारी नगरेकोले बेलैमा सचेत हुन ध्यानाकर्षण गराउनुभयो। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा राखेकाले समयमै सतर्क हुनुपर्ने उहाँको भनाइ थियो। तनहुँमा चितुवा आक्रमणले 2 वर्षभित्र 9 बालबालिकाको निधन भएकाले समस्या समाधान गर्न समेत उहाँले माग गर्नुभयो। चितुवा आक्रमणबाट भानु नगरपालिकाका बालबालिकाको निधन भएको हो। शुक्लागण्डकी नगरपालिका लगायत स्थानीय तहका बालबालिकालाई चितुवाले आक्रमण गर्ने गरेका छन्। बुधबार बेलुकी पनि एक बालकलाई 30 मिटरसम्म चितुवाले घिसार्दा आमाले बचाएको सांसद पन्थले जानकारी गराउनुभयो। सांसद देवेन्द्र दाहालले झापाको दमक मालपोत कार्यालयमा कर्मचारी अभाव हुँदा जग्गा पासका लागि जनताले दुःख पाइरहेकाले अविलम्ब कर्मचारी व्यवस्थापन गर्न माग गर्नुभयो।
यस मानवीय सङ्कटको परिस्थितिमा नेपाल सरकार र सम्बन्धित मन्त्रालयले विभिन्न निकायसँग समन्वय गरी अल्पकालीन र दीर्घकालीन समस्याका समाधानका उपायहरू तुरन्तै अवलम्बन गर्नुपर्ने देखिन्छ। वन विकास र वन्यजन्तुको संरक्षणको सन्दर्भमा मानवीय सुरक्षाका प्रभावकारी उपायहरू सहितको प्रभावकारी गर्न ढिला भइसकेको छ र वन मन्त्रालयलाई म यस विषयमा विशेष अनुरोध गर्न चाहन्छु। भनेका मुलुकहरूसहित आधा संसारभन्दा बढीमा कोरोनाले ढाकिसक्यो। आज विश्वलाई नै कोरोना भाइरसले आतङ्कित बनाएको छ। हामी नेपालीहरू पशुपतिनाथकै भर गरेर बस्नुपर्ने अवस्था हो कि के हो? सरकारले समयमै सबै व्यवस्थापन र तयारीहरू गरोस्। नेपालमा कोरोना प्रवेश गर्यो भने हाम्रो सबै क्षमताले योसँग लड्ने सामर्थ्य राख्न सक्दैन। तसर्थ यसका रोकथामका उपायहरूलाई नै हामीले बढी व्यवस्थित र सतर्कता अपनाउन आवश्यक छ। नेपालमा आवश्यक छ र मुलुक र जनताको हितमा हरेक सङ्कटको घडीमा हामी सबै नेपालीहरू, सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिरहेका छौँ। हामीहरूले सबैले सहयोग गरिरहेका छौँ। सरकारले यसतर्फ पनि सचेत रहोस् र रोकथामका उपायहरूको लागि उच्च सतर्कताहरू अपनाइयोस्।
जनता लेभलबाट कुराहरू आएको थियो र कर्मचारीको अभाव, अनि अर्को कुरो अनलाइन सिस्टमबाट जग्गा पास गर्ने, पारित गर्ने, पास गर्ने भनेर चाहिँ ल्याइएको छ, तर त्यसले अलि बढी झन् साह्रो झन्झट सृजना गरेको छ। कहिले लाइन नहुने, कहिले नेट इन्टरनेट नहुने कारणले गर्दाखेरि त्यो झन्झटिलो बनेको छ भन्ने कुराहरू आएको छ। त्यसलाई चुस्त दुरुस्त कसरी बनाउने सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ। अर्को कुरा, विकास निर्माणको सन्दर्भमा अलपत्र परेका धेरै कामहरू छन्, जसले गर्दाखेरि एकातिर त विकासका कामहरू अगाडि नबढेर ठप्प भइरहेको अवस्था छ कतिपय ठाउँहरूमा। कतिपय त्यस कारणले गर्दाखेरि चाहिँ जनताको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने, जस्तो बाटो निर्माण हुँदाखेरि, बाटोघाटो निर्माण हुँदाखेरि जुन कामहरू वर्षौँदेखि अलपत्र परेर बसेका छन् ती कामहरू चाहिँ नहुँदाखेरि चाहिँ धुलो लगायतको प्रदूषणको कारणले गर्दाखेरि जनताको स्वास्थ्यमा पनि प्रतिकूल असर परेको अवस्था छ।
सांसद गङ्गा बेलबासेले 8 मार्चमा मनाइने श्रमिक महिला दिवस औपचारिकतामा मात्र सीमित भएकाले त्यसो हुन नदिन माग गर्नुभयो। बैठकमा अध्यागमन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा सभाका सचिव राजेन्द्र फुयालले सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएका प्रमाण दोस्रो संशोधन विधेयक 2075, शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 र राष्ट्रिय खेलकुद विकास विधेयक 2075 का सम्बन्धमा प्राप्त सन्देशको जानकारी गराउनु भएको थियो। साथै बैठकले पहिलो संविधान सभाका सदस्य धर्म घिमिरेको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। सभाको अर्को बैठक आगामी चैत्र 2 गते 1 बजे बस्नेछ। मृगौला प्रत्यारोपणको नवौं दिन प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य स्थिति सामान्य रहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। बिहिबार अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति सामान्य रहेको बताउनु भएको हो। प्रत्यारोपणपछि गरिने परीक्षणहरूलाई निरन्तरता दिएको र उहाँका भाइटल तथा ल्याब सूचकहरू सामान्य रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नियमित खाना खाइरहेको खड्काले बताउनुभयो। प्रधानमन्त्री ओलीको पिसाबमा संक्रमणको आशंका देखिएपछि बुधबार परीक्षण गरिएको थियो। सोही कारणले उहाँको डिस्चार्ज ढिला गरिएको अस्पताल स्रोतले बताएको थियो। परीक्षणमा कुनै खराबी नदेखिएपछि अहिले नै डिस्चार्ज गर्ने अवस्था भने नरहेको डाक्टर खड्काले बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अहिलेसम्म ओलीलाई चिकित्सक बाहेक किडनी दान गर्ने उहाँकी भान्जी समीक्षा सङ्ग्रौला र प्रधानमन्त्री पत्नी राधिका शाक्य गरी दुईजनाले मात्र भेटेको जानकारी दिनुभयो।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज 9औं दिन। उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। उहाँको प्रत्यारोपणपछि गरिने नियमित परीक्षणहरूलाई निरन्तरता दिइएको छ। परीक्षणका नतिजाहरू सामान्य र सुधारोन्मुख रहेका छन्। साथै उहाँका भाइटल्स तथा ल्याब सूचकहरू पनि राम्रो अवस्थामा छन्। उहाँले नियमित आहार लिइरहनु भएको छ। धन्यवाद। आजसम्म त हामीले भनेकै छैनौँ, डिस्चार्ज हुने लक्षण देखिँदैन है त।
मृगौला दान गर्नुहुने दाता समीक्षा सङ्ग्रौलाले हिजो 3 बजे भेट्नुभयो र प्रधानमन्त्रीज्यूको जीवनसङ्गिनी राधिका शाक्यले उहाँलाई भेट्नुभएको छ। अरू तेस्रो मान्छे कसैले भेट्नुभएको छैन। चिकित्सकहरू उहाँको उपचारमा खास गरी शल्यक्रिया, प्रत्यारोपण र क्रिटिकल केयरमा संलग्न चिकित्सकहरूको टिमले नियमित भेट्ने लगायतका कामहरू भएका छन्। कार्यकारी निर्देशकज्यूले धेरै पटक भन्नुभएको छ, हाम्रो सचिवालयको तर्फबाट पनि भेटघाटको काम कसैले पनि गरेका छैनौँ।
केही दिनअघि शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीको पुनः मृगौला प्रत्यारोपण गरिएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका योजना, रणनीति तथा क्रियाकलापहरू सार्वजनिक गरेको छ। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले कोरोना संक्रमण नेपालमा फैलिन नदिन गरिएको तयारीबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले कोरोना भाइरस प्रभावित मुलुकमा नेपालबाट हुने हवाई उडानहरू महामारीको अवधिभर बन्द गर्ने योजना सरकारले बनाएको जानकारी दिनुभयो। सबै अस्पतालमा शङ्कास्पद बिरामीलाई जाँच गर्न छुट्टै कक्षको व्यवस्था गरिएको, हब तथा सेटेलाइट अस्पतालहरूमा आइसोलेसन वार्डको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रादेशिक अस्पतालहरूबाट समेत आइसोलेसन वार्ड र सघन उपचार कक्षको तथ्याङ्क अद्यावधिक गरी राखिएको, बिरामीहरूको प्रभावकारी व्यवस्थापन गर्न इन्सिडेन्ट कमान्ड सिस्टम तयारी अवस्थामा राखिएको र आवश्यकता अनुसार प्रयोग गर्न खरिपाटी र नगरकोटको क्वारेन्टाइन स्थललाई यथावत राखिएको मन्त्रालयले जनाएको छ। उच्च सङ्क्रमित देशहरूबाट आउने नेपालीहरू साथै नेपालमा विभिन्न आयोजनामा कार्यरत विदेशी नागरिकलाई आवश्यक चेक जाँच गरी होम क्वारेन्टाइनमा रहन निर्देशन दिएको र अनुगमन भइरहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
आवश्यक परेमा हामीसँग फिल्ड र मोबाइल अस्पतालहरूको पनि नेपाल आर्मीसँग सहकार्य भइराखेको छ, त्यो पनि हाम्रो प्लानमै छ। त्यसले गर्दाखेरि ओभरअल यहाँहरूले सधैँभरि प्रश्न उठाउने अस्पतालहरूको के छ स्थिति भन्नेमा हाम्रो आफ्नो चाहिँ माइन्युटली प्लानहरू छ। त्यो चाहिँ जसरी यसको डेभलपमेन्ट हुन्छ मा यो सङ्क्रमणको त्यही अनुपातमा चाहिँ हामीले त्यो डिस्क्लोज गर्दै जान्छौँ। कतिपय एकदमै राम्रा लेसन लर्नहरू पनि छन्, प्रदेश सरकार र स्थानीय तहहरूबाट सञ्चालन भएका कुराहरू पनि छन्। जस्तै अब हरेक प्रदेशमा माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा विभिन्न समितिहरू गठन भएका छन्। विभिन्न प्रदेश सरकारबाट बजेटहरू छुट्याइएको अवस्था छ। उच्च स्तरीय समितिदेखि लिएर हाम्रो यहाँ स्वास्थ्य मन्त्रालयको महाशाखासम्मको समिति प्राविधिक कार्यदलहरू मिलेर त्यो अनुसार निर्देशन लिँदै काम गर्दै हाम्रो विज्ञ समूह पनि स्वास्थ्य सेवा विभागले अहिले धेरै राम्रो एक्टिभ चाहिँ रोल खेलिरहेको छ। त्यसमा चाहिँ अस्ति भर्खर पनि यो विज्ञहरूको हेल्थ एक्सपर्टहरूलाई बोलाएर हामीलाई सुझावहरूदेखि लिएर उहाँहरूसँग सहकार्य पनि भएको थियो। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। जस्तो अब संसारमा थोरै फैलिएको देशदेखि लिएर मध्यम हिसाबले फैलिएको देशदेखि लिएर इरान जस्तो, इटली जस्तो एकदमै धेरै फ्लुएन्टले गएको रोग सङ्क्रमण भएको देशहरूसम्म छन्। यो देशहरूको औसत रूपमा कतिजनालाई कति दिनमा फैलिन्छ भन्ने आँकडा लिएर नेपालमा त्यो औसतको हिसाबमा हेर्दाखेरि कतिजना सङ्क्रमित हुन सक्छ भनेर फर्मुलामा हामीले हिसाब गरेका छौँ। इटलीको लिएर हेर्दा कति होला, इरानको लिएर हेर्दा कति होला भन्ने पनि हामीसँग आकलन छ। त्यो हिसाबले 10 केस भएमा के गर्ने, 100 केस भएमा के गर्ने, 500 केस भएमा के गर्ने र त्यही अनुसारका बढी केस भएमा के गर्ने भनेर हामीले आफ्नो स्वास्थ्यको माइन्युट प्लानहरू बनाएका छौँ। यो प्लान चाहिँ अब यसको आवश्यकता परेपछि हामी चाहिँ यहाँहरूलाई त्यो अनुसार सार्वजनिक गर्छौँ।
मन्त्रालयले सार्वजनिक गरेको रणनीतिमा उल्लेख गरिए अनुसार पकेट एरिया लकडाउन गर्ने जनाइएको छ, जसमा वासस्थान, निश्चित समुदाय, बस्ती, गाउँ, टोल, वडा, पालिका, जिल्ला, प्रदेश समेत रहेका छन्। त्यस्तै कोभिड-19 प्रभावित मुलुकहरूमा नेपालबाट हुने हवाई उडानहरू महामारी अवधिभरको लागि स्थगन गर्ने रणनीति सञ्चालन गर्ने मन्त्रालयले जनाएको छ। आवश्यक परेमा फिल्ड तथा मोबाइल अस्पतालहरू स्थापना गरी उपचार गरिने योजना बनाइएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको आशंकामा 6 जनालाई राजधानीका 2 अस्पतालको आइसोलेसन वार्डमा राखिएको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले भ्रष्टाचार विरुद्ध सुशासन अभियान घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा कार्यक्रम गरेर खरेल नेतृत्वको समूहले देशमा भ्रष्टाचार अन्त्यका लागि देशव्यापी नागरिक खबरदारी गर्न अभियान घोषणा गर्नुभएको हो। उक्त अभियानको नाम हाम्रो नेपाल सुशासन अभियान दिइएको छ भने नारा सुशासनका लागि भ्रष्टाचारको विरोध गरौँ भन्ने छ। अभियानको संयोजक खरेल हुनुहुन्छ भने देवेन्द्र प्रसाद सिटौला, नारायण घिमिरे, राजकुमार यादव र रोशन श्रेष्ठ लगायत पनि अभियानमा जोडिएका छन्। उक्त अभियान अन्तर्गत देशभर नागरिक अधिकार र नागरिकका स्वतन्त्रता तथा समानताका हकको प्रत्याभूतिका लागि जागरण अभियान सञ्चालन गर्ने संयोजक खरेलले बताउनुभयो। खरेलले नातावाद र कृपावादको भुमरीमा फँसेको मुलुकको उद्धार गर्नका लागि आफूहरूले अभियान थाल्नु परेको बताउनुभयो। भ्रष्टाचारको जालो तोड्न लडाईँ सुरु भएको उहाँले बताउनुभयो।
आउनुहोस्, हातेमालो गरौँ। यो नेपाल, नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन। राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराध अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। यदि तपाईँ हामी सुध्रिँदैनौँ, यदि तपाईँहरू हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईँहरू यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईँहरूमा चाहिँ छातीमा हात राखेर तपाईँहरू कसम खानुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ र यो देशलाई ट्रान्सफर्म गरौँ।
अभियानको अवधारणा पत्रमा उल्लेख भए अनुसार नागरिकहरूले तिरेको करमाथि भ्रष्टाचार र दुरुपयोग विरुद्ध जिल्लामा सचेतना अभियान चलाइनेछ। खरेलले 2074 सालमा डीआइजीबाट राजीनामा दिनुभएको थियो। आइजिपी सर्वेन्द्र खनाल भएपछि असन्तुष्टि जनाउँदै उहाँले त्यसबेला राजीनामा दिनुभएको थियो। सिद्धार्थ लोकमार्गको पाल्पा बुटोल सडक खण्ड दैनिक 8 घण्टा बन्द हुने भएको छ। घुम्टी कटान गरेर सडक स्तरोन्नति गर्नका लागि आगामी चैत्र 1 देखि 12 गतेसम्म दैनिक 8 घण्टा बन्द गरिन लागि बताइएको छ।
चैत्र 12 गतेदेखि बिहान 7 देखि 9 बजेसम्म, दिउँसो 12 देखि 3 बजेसम्म र राति 8 देखि 11 बजेसम्म सडक बन्द हुनेछ। घुम्तीका कारण सडकमा दुर्घटना बढ्न थालेपछि 12 दिनसम्म आंशिक रूपमा सडक बन्द गरेर घुम्ती कटान गर्न लागेको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। जोखिमपूर्ण घुम्ती व्यवस्थापन गर्नका लागि।
नाइस समाचारमा अब पालो आर्थिक समाचारको। विश्वमा महामारीका रूपमा फैलिएको कोरोनाको प्रभाव यतिखेर विश्व अर्थतन्त्रमा परेसँगै नेपाली बजारमा सुनको मूल्यमा बिहिबार सामान्य गिरावट आएको छ। बिहिबार 800 रुपियाँले घटेर तोलाको 81,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन 81,200 रुपियाँमा कारोबार भएको छ भने चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। चाँदी तोलाको 860 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बुधबारको तुलनामा चाँदी 20 रुपियाँले कम हो। कोरोनाले विश्वका केही मुलुकको अर्थतन्त्रमा असर पार्ने सङ्केत देखिएकाले लगानीकर्ता सुनमा लगानी गर्दा यसको मूल्य बढेको विज्ञहरूले बताएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीबाट चीन मुक्त भएको सरकारी निकायले घोषणा गरेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले बिहिबार चीन कोरोना भाइरसको महामारीबाट मुक्त भएको जनाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले चिनिया राष्ट्रिय स्वास्थ्य आयोगलाई उद्धृत गर्दै चीनले कोरोना भाइरस महामारीको सङ्कटलाई पार गरेको उल्लेख गरेको छ। यद्यपि बुधबार मात्रै विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोना भाइरसले विश्वभर महामारीको रूप लिएको उल्लेख गरेको थियो। कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म 114 देशमा पुगे पनि यसको उद्गम देश चीनमा भने सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्यामा निकै कमी आएको छ। स्थिति सामान्यतर्फ जाँदै गरेको सन्देश दिन केही दिन अघि चीनका राष्ट्रपति सी जिनपिङ कोरोनाको उद्गमस्थल हुबेईको वुहान सहर पुगेर हुबेई र वुहानमा कोरोना नियन्त्रणमा आइसकेको बताउनु भएको थियो। चीनको उत्तरपश्चिम सिन्जियान उइगुर स्वायत्त क्षेत्रमा रेल सेवा पुनः सुरु भएको छ। चीनको हुबे प्रान्तमा कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै देशका कतिपय भागमा रेल तथा अन्य यातायात सेवा बन्द गरिएका थिए। सिन्जियाङको राजधानी उरुम्की र सिन्जियाङकै हमी, तुर्पान र होर्गोस जोड्ने तीव्र गतिको बुलेट ट्रेनको सेवा बुधबारदेखि सुरु भएको रेल अधिकारीले बताएका छन्। चाइना रेलवेका अनुसार अरू कम गतिका रेलहरूको सेवा पनि चाँडै सुरु हुने बताइएको जनाइएको छ।
उता अमेरिकाले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्ने प्रयासस्वरूप युरोपेली देशबाट आफ्नो देशमा गरिने सबै हवाई उडानमा 30 दिनका निम्ति रोक लगाएको छ।
टेलिभिजन सम्बोधन मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त घोषणा गरेको नियम ब्रिटेनको हकमा भने लागू नहुने बताएको छ। ट्रम्पको यो घोषणासँगै अब युरोपेली मुलुकका कसैले पनि 30 दिनसम्म अमेरिका जान पाउने छैनन्। अमेरिकामा कोरोना भाइरसका 1200 मामिला सार्वजनिक भइसकेका छन्। चीन बाहिर सबैभन्दा धेरै कोरोना भाइरसको संक्रमण इटालीमा देखिएको छ, जहाँ कोरोना भाइरसबाट हालसम्म 827 जनाको ज्यान गइसकेको छ। इटलीमा कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न किराना र औषधि बाहेक सबै पसलहरू समेत बन्द गर्ने घोषणा गरिएको छ। कोरोनाबाट हालसम्म 4663 जनाको ज्यान गएको छ। यसबाट 1,19,000 भन्दा धेरै मानिस संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले बुधबार कोरोना भाइरस कोभिड-19लाई महामारी घोषित गरेको छ। डब्ल्युएचओका महानिर्देशकले डब्ल्युएचओको काम मानिसको स्वास्थ्यको रक्षा गर्नुभएको र संक्रमणबाट सामाजिक र आर्थिक प्रभाव कम गर्नका लागि कैयौं सहयोगीसँग सहकार्य गरिरहेको बताउनु भएको छ। बेलायतमा कोरोना भाइरसबाट अहिलेसम्म 6 जनाको मृत्यु भएको छ। त्यहाँ 382 जना कोरोनाबाट संक्रमित भएका छन्।
त्यस्तै भारतले कोभिड-19 फैलिन नदिने प्रयासस्वरूप केही निश्चित वर्गका बाहेक देश भित्रनका लागि आवश्यक सबै प्रवेशाज्ञा एक महिनाका लागि निलम्बन गरिएको घोषणा गरेको छ।
भारत सरकारको यो घोषणाले देशको पर्यटन, होटल र हवाई सेवा उद्योगमा नकारात्मक प्रभाव पार्ने अनुमान गरिएको छ। भारतमा हालसम्म कोभिड-19 संक्रमितको आधिकारिक संख्या 60 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि गरिएका नमुना परीक्षणहरूको नतिजा आउँदै गर्दा आगामी दिनहरूमा यो संख्या बढ्न सक्ने ठानिएको छ। बुधबार राति सरकारले जारी गरेको सुझावमा कूटनीतिक, सरकारी अधिकारी, रोजगारी र निश्चित परियोजना सम्बन्ध प्रवेशाज्ञाहरू हालको प्रतिबन्धको प्रावधानमा नपर्ने र यो व्यवस्थाको एक महिनापछि पुनः समीक्षा हुने उल्लेख गरिएको छ। सरकारले अति आवश्यक अवस्थामा बाहेक यात्रा नगर्न सुझाव दिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले आफ्नो देश उक्त श्वास प्रश्वाससँग सम्बन्धित रोगको संक्रमण फैलन नदिन तयारी गर्ने पहिलो देशमध्ये पर्ने जनाएको छ। तर महामारीको रोकथाम गर्न र उपचार गर्नका लागि भारत पूर्ण रूपमा सुविधा सम्पन्न छ कि छैन भनेर शङ्का पनि व्यक्त भइरहेको बीबीसीले उल्लेख गरेको छ। यात्रामा लगाएको प्रतिबन्धले भारतीय अर्थतन्त्रका अन्य महत्त्वपूर्ण क्षेत्र पनि प्रभावित हुने अनुमान गरिएको छ। देशको एक मुख्य आर्थिक सूचकका रूपमा रहेको सवारी साधन उद्योगले आफ्नो 105 कच्चा पदार्थ चीनबाट आउने भएकाले उत्पादन प्रभावित हुन सक्ने भनी सावधान गराइसकेको छ।
यता ओस्कार विजेता अभिनेता टम ह्याङ्क्स र उनकी पत्नी अभिनेत्री रिता विल्सनलाई पनि कोरोना भाइरसको संक्रमण भएको छ। अभिनेता टमले बिहिबार ट्विटर मार्फत आफूहरू कोरोना संक्रमित भएको सार्वजनिक गर्नुभएको हो। ह्याङ्क्सका अनुसार उहाँ र उहाँकी पत्नी विल्सन अस्ट्रेलियामा परीक्षण गर्दा कोरोना संक्रमण भेटिएको हो। अस्ट्रेलियामा फिल्मको लागि काम गरिरहेको 63 वर्षीय कलाकार जोडी काम सकेर सामान्य ज्वरो आएपछि घरमा आराम गर्न पुगेका थिए। उनीहरू अहिले घरमै आइसोलेसनमा स्वास्थ्य निगरानीमा बसेको जनाइएका छन्। टम र विल्सन कोरोना भाइरस संक्रमित हुने पहिलो अमेरिकी सेलिब्रिटी जोडी हुन्। अमेरिकामा मात्रै कोरोना भाइरसका कारण 1000 संक्रमित भइसकेका छन्। टम आगामी फिल्मका लागि काम गर्न अस्ट्रेलिया पुगेका थिए। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलमा 5 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लब फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको दोस्रो सेमी फाइनलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। मनाङलाई जित दिलाउन फ्लोरेन्ट विमल राणा र अन्जन विष्टले 1-1 गोल गरेका थिए। खेलमा आर्मीका भरत खवास र दीपकुमार लामाले 1-1 गोल फर्काएका थिए। अब मनाङले फाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल आज शनिबार हुनेछ। पहिलो सेमिफाइनलमा साबिक विजेता थ्री स्टार क्लबलाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पुलिस फाइनलमा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछ।
यता शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लब र टुसाल युथ क्लब बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा बिहिबार भएको खेलमा खुमलटार र टुसालले 2-2 गोलको बराबरी खेलेको हो। रोमाञ्चक बनेको खेलको 7औं मिनेटमा मोहित गुरुङले गोल गर्दै टुसाललाई अग्रता दिलाएका थिए, तर खेलको 16औं मिनेटमा महेश राईले गोल गर्दै खुमलटारलाई खेलमा फर्काए। खेलको 20औं मिनेटमा कप्तान सबिन केसीले पेनाल्टीमा गोल गर्न नसक्दा खुमलटार अग्रता बनाउन चुक्यो। खेलको 30औं मिनेटमा सबिनले गोल गर्दै खुमलटारलाई 2-1 को अग्रता दिलाएका थिए, तर खेलको 62औं मिनेटमा सन्तोष दाहालले गोल गर्दै टुसाललाई हारबाट जोगाए। टुसालसँगको बराबरीसँगै खुमलटारले 4 खेलमा 10 अङ्क जोडेको छ। खुमलटार लिगको तेस्रो स्थानमा रहेको छ। टुसाल 7 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।